कतिवटा दिइराख्नु बिरुवा? यो चाहिँ अलिकति
यो कटान नियन्त्रण गर्ने हिसाबले पनि अब विभिन्न जातको बिरुवा रोप्न सकिन्छ। अहिले चाहिँ यो खोला नदी तटीय क्षेत्रमा ब्युटी बढ्ने हिसाबले
हजुर।
माटो के गर्नु चलाउने?
होइन, यो माटो छ त।
दर्शक महानुभावहरू, नमस्ते। आज बिहानै मेयर हर्क साम्पाङज्यू र स्वतन्त्र नागरिक समाजका टोली धरानको वडा नम्बर 20 स्थित यो नमुना टोल भनिन्छ साबुन फ्याक्ट्री निर्माण स्थल जुन माया धरानी साबुन फ्याक्ट्री छ, यो क्षेत्रमा हिजो पनि उहाँहरू चाहिँ यहाँनिर नरिवलको बिरुवा भनौँ न वृक्षरोपण त्यो रोप्न आउनुभएको थियो र सँगसँगै वडा नम्बर 20 को यो भन्ज्याङ जाने बाटोमा पनि पहिरोले केही क्षति पुगेको रहेछ र त्यहाँ पनि उहाँहरूले हिजो अचानक त्योतर्फ क्षति भएको थाहा पाएपछि त्यता गएर उहाँहरूले मर्मतको काम गर्नुभएको थियो र आज फेरि यही क्षेत्रमा आउनुभएको छ।
तपाईँको पन्जा अस्ति मैले ल्याएको फिर्तै गरिनँ, त्यो दिन त बिर्सेँ अनि त्यतिकै आइगएँ, लिएर राखेको थिएँ, फेरि आज यही होला छैन।
यो कस्तो गनाएको
यो लङ टाइम राम्रो ब्युटी पनि राम्रो हुन्छ यो फ्याक्ट्रीको लागि।
विपद व्यवस्थापन महाशाखा
वरिपरि
छ नि त,
प्रमुख मिश्राज
यसले के गर्ने त, के फरक
होइन हाइडेन्सन छ नि त्यो कहाँ
घिमिरे पनि आइपुग्नु भएको छ।
होइन? उतापट्टि, यता उतापट्टि चाहिँ उता सरसँगले उतापट्टि रोकिदिनु हो भने यो चाहिँ यो फ्याक्ट्रीलाई सो बढ्छ।
ए तर पनि रोप्नु त्यो लास्टमा रोपौँ, पहिला चाहिँ अन्यत्र रोप्नुपर्छ। यो मात्रै यो
यतातिर हेरेको मेरो चाहिँ खोला डिलमा सबै बस्ती रहेछ अनि बस्तीको यता बाटो निकालेको रहेछ।
होइन, उता पारी होइन, वारीपट्टि रोप्ने हो नि त।
यहाँतिर चाहिँ खोइ यता हुन्छ भनेर यो
होइन, पारी होइन कि वारी चाहिँ रोप्ने हो क्या।
रोप्दाखेरि पर 17ले पोहोर बाढ जग्गा 10 कट्ठा कति गरेको थियो नि, घेराघेरा गरेको थियो नि।
त्यहाँभित्र त अर्कै चिज रोप्नु है,
हामी यता नजिकमा त हेरिहाल्छौँ नि पानी पानी
होइन? स्याहार सम्भार गर्नु, फलेपछि खानु भन्नुपर्छ होइन।
भन्दै हुनुहुन्थ्यो बिरुवा मात्रै छोडिदिनु भने हामी यता त रोपिहाल्छौँ भन्दै।
यो पार्क चाहिँ कसको, के को पार्क हो यो? चिल्ड्रेन पार्क हो के हो यो?
उहाँलाई सोध्नु त, उहाँलाई थाहा छ।
कता बिरुवा
ए दिदी, यो पार्क के हो यो?
यो चाहिँ खै दलित सङ्ग्रहालय भनेर लेखेको देख्छु।
दलितहरूको सङ्ग्रहालय
सङ्ग्रहालय यहाँ पनि अनुमति लिएर रोप्नु हुन्छ नि
यो होइन, नगरौँ उहाँ।
यहाँ पनि भित्रमा सब वरिपरि पनि राम्रो देखिन्छ, राम्रो भयो।
साबुन फ्याक्ट्रीको भवन हो दर्शक महानुभावहरू, यो
त्यही त हेरेर अब
हामी त्यो जाली प्रोभाइड गरिदिन्छौँ कि, जाली लाउने होइन त
हजुर
नेट नेट पहिले बाँस चाहिँ गाड्ने, जहाँ जहाँ बाँस गाड्छौँ त्यहाँ त्यहाँ नेट एक दिन लगाएर
त्यसमा कि? हो, त्यो नेट प्रोभाइड गरिदिन्छौँ, त्यसमा बाइन्डिङ वायरले गर्नुपर्छ।
हुन्छ
त्यो हुन्छ नि, त्यो प्लास्टिकको नेट हुन्छ नि,
होइन नि, अब यतिकै रोप्यो, बार त छैन, बार भयो भने चाहिँ हेर्नु
के को
त्यो बाँसको चाहिँ गर्न सकिँदैन कि ठुलो भयो यो पार्क लाग्दैन। यो खुट्टा गाड्ने जालीले बेरिदिने।
अरू जस्तो होइन नि, हामी भनेको त मर्नु दिँदैनौँ बिरुवा, यस्तै गिट्टीमाथि बचाएर कता कता भइसक्यो, रातभरि पनि लगाएको छ लगाएको छ पानी, हारै मान्यो होला।
त्यही त भने
ल नमर्नु भयो। यता हुनुहुन्छ
यतातिर छौँ अलिअलि यसो।
ए स्थानीय पनि
अनि यो डिल छेउछेउतिर।
यो सिमली होइन घारी,
हजुर
तिमीले पनि छाड्नु हुँदैन,
स्थानीयवासीहरू पनि आउनुभएको रहेछ र यो एकदमै सुरक्षित ढङ्गले यो बिरुवालाई जोगाउनको लागि यसरी बार बारिएको छ बाँसले वरिपरि। र यता दुश्मनहरू स्थानीयवासीहरू पनि यहाँ यसरी यो सरसफाइ भनौँ अथवा चाहिँ वृक्षारोपणको लागि
यो चाहिँ माटो चाहिँ पछि बनाएको हो कि हो यो
बनाएको माटो लाएर सिमली
सबै तिमीले सबै चाहिँ काट्नु हुँदैन है, कसिनोहरू हो यो ठिक छ।
रोपेकै हो, काट्नु
स्थानीयवासी पनि यो अभियानमा सहयोग गर्नको लागि आउनुभएको रहेछ।
रोपौँ कि भनेको हुन्छ कि हुँदैन?
यो पनि ठिक छ। यस्तो झाडी झुडी गरेर यस्तो यस्तो स्पेस छ यहाँ।
उता उता पर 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 छ नि त बिल त, अनि यो सिधा सिधा
अनि यो फेरि सिसोको उसले फेरि बिरुवालाई असर पर्ने हुन्छ नि, अलिकति स्पेस चाहिन्छ क्या त्यो चाहिँ। पछि चाहिँ घाम लागेन भने गाह्रो हुन्छ।
हुन्छ, तपाईँहरू यहीँ फाडफुड गर्नुहुन्छ त म्याम?
अँ हुन्छ।
हामी माथि जाउँ ल, हाम्रो टोली माथि जाउँ ल। हाम्रो
अलिकति यतिको चाहिँ तपाईँको चाहिँ निकाल्दैन नि, घाम पर्ने ठाउँमा चाहिँ बनाउनु ल।
वरिपरि।
सिधा जहाँ रोपिन्छ नि त्यो एरियामा चाहिँ माथि घाम पर्ने हुनु पऱ्यो क्या, नत्र यो उसले गर्दाखेरि पर्ने बढ्दैन।
हामी गरेर आउँछौँ ल मिस।
हस् हस् हुन्छ।
त्यहाँ त्यो एकछिन ल। ए मिस, कतिवटा दिइराख्नु बिरुवा?
माथिसम्मै रोप्ने अरे के यो
25वटा।
राम्रो हुन्छ।
अहिले नै त नसकिएला।
अहिले त सकिन्छ।
भोलि पर्सिसम्म सक्नुहुन्छ नि।
अहिले नै चाहिँ कतिवटा दिइराख्नु? हामीसँग 300 कतिवटा छ, 200वटा आएको छ।
जब 200वटा बिरुवा हो
त्यसमा हिजो 50 ल्याइयो होइन?
ल्याइयो
50मा कतिवटा रोप्यो? 4वटा त रोप्यो होला।
15वटा पनि रोपिएन होला,
होइन, 15वटा जति रुपियाँ होला हिजो त।
ए यी यसरी क्या मजाले
15वटा जति चाहिँ होला। अँ
यो त गर्न सकिँदैन सर, यो सक्नु तपाईँ यसो गर्न सक्नुहुन्छ?
बाँस भए त सकिन्थ्यो नि, बाँसै छैन त।
निकै महँगो हुन्छ यो त।
बाँस।
यो नगर्नु, यो चाहिँ गाड्नु कि यो गाड्नु, जाली म दिन्छु कि, नेट चाहिँ म दिन्छु।
यो चाहिँ कसले बनायो यो?
यो हामीले बनाएको हिजो।
ए हो, तर निकै
त्यो गाडेर जाली लगाउँदाखेरि चाहिँ
नेटमा जाली भनेको त नेट हुन्छ, नेट हुन्छ प्लास्टिकको नेट हो, वरिपरि घेरिदिने क्या त्यसलाई।
प्लास्टिकको नेट।
त्यसो भने त यही तिरतर गरेर होइन।
यो चलाउनु 50वटाले यो चलाउन पाइयो।
त्यो त त्यही
ए ल
यही त हो त, त्यो हो हाम्रो नरिवलमा मात्रै है।
ल,
तर फेरि होइन, यहाँनिर दिइराखौँ मिसलाई कतिवटा?
अनि अरू त केमा लाउँछौँ र त नि? 15वटा जति रोप्छौँ ल, 15वटा जति।
15वटा। 15वटा ल, 15वटा गनेर देऊ।
त्योभन्दा धेरै पनि भयो भने फेरि अल्छी लाग्ला, बिर्सेर होला। आउला तिमी यहीँ बस्नु ल। आशा आउनु बिरुवा बोक्नु, मल पनि राख्नु सक्नु पर्यो।
तपाईँहरूको सुन्नु न, तपाईँको बङ्गुरो मल छैन,
बङ्गुरको मल त
सुकाएको कतै छैन, त्यो हाल्नु न।
सुकाएको चाहिँ छैन नि अहिले, पछि थप्दा पनि हुन्छ होला नि त खाल्डो बनाइराखेर।
हुन्छ।
हामी चाहिँ उँभो लागौँ। बाँसहरू बोक्यो? ए भाइ हो, बोक्यो बाँसहरू?
त्यति नै धेरै सक्दैनौँ।
बाँसहरू यहाँ पनि जाली त रहेछ त यार।
यो बिरुवा चाहिँ कहाँबाट आयो सर यो?
यो बिरुवा त यहाँ धरानमा छैन, नर्सरीबाट हामीले झिकाएका थियौँ, झिकाउन लगाएका थियौँ।
त्यति नै
यो चाहिँ उनीहरूले भनेअनुसार चाहिँ इन्डियाबाट आएको हो कि भन्ने खालको कुरा।
ए
भयो।
लिनु न त बिजोडी नै, बिजोडी कति गर्नु भएको हौ?
यो रोप्नुको लक्ष्य चाहिँ के छ सर? यो यसलाई के गर्ने हो?
यति त सकिन्छ नि।
यो भनेको धरानमा विभिन्न भेराइटीका बिरुवाहरू बिसाउन गर्ने गर्दै आइएको छ। अलिकति तटीय क्षेत्रमा यो नरिवलको बिरुवा रोप्दाखेरि अलिकति ब्युटी बढ्छ कि भन्ने हिसाब हो। अब प्रायः तटीय क्षेत्रमा बिरुवाहरू कम छन्। अब कुन बिरुवा रोप्ने भन्दाखेरि अब पहिलो चरणमा चाहिँ नरिवलको बिरुवा रोपेर हेरौँ न त भन्ने खालको कुरा हो नि होइन।
ल हामी त्यति माथि
अब यो अब तटीय क्षेत्रमा प्रायः गरेर अब यो कोरिडोर बन्ने नबनिसकेको अवस्था छ अहिले। त्यो कोरिडोर बनिसकेपछि अनि त्यो प्लानिङ गरेर अनि त्यसपछि विभिन्न प्रजातिको बिरुवाहरू रोप्न सकिन्छ।
यही सामानहरू लानुपर्छ होला है साथी।
यो जलाधारलाई संरक्षण गर्ने हिसाबले, यो कटान नियन्त्रण गर्ने हिसाबले पनि अब विभिन्न जातको बिरुवा रोप्न सकिन्छ। अहिले चाहिँ यो खोला नदी तटीय क्षेत्रमा ब्युटी बढ्ने हिसाबले यसले चाहिँ शोभा दिन्छ कि भन्ने हिसाबले चाहिँ त्यो अहिले प्रयास गरिएको छ।
हजुर, ओके, भिजन।
मेयर साहबको यो एउटा भिजनभित्र पर्छ यो कार्य भनौँ न अब।
ए ल, दर्शक महानुभावहरू, यसलाई ब्युटी बनाउनको लागि नदी तटीय क्षेत्रमा नरिवलको बिरुवा रोप्ने अभियान चलिरहेको छ मेयर हर्क साम्पाङको भिजन अनुसार नै।
पन्जा लाउनु दिदी तपाईँ के हो है? पन्जा लाउनु।
पक्कै पनि नदी तटीय क्षेत्रलाई सौन्दर्य बढाउनका लागि र भविष्यमा यो क्षेत्रमा पक्कै पनि नदीको आसपासमा करिडोर पनि निर्माण हुन्छ नै, जसरी सर्दु करिडोर, खरे करिडोर धरानमा निर्माण भइरहेको छ, त्यो करिडोर सँगसँगै त्यहाँ बगैँचाहरू, बिरुवाहरू होइन रोप्दाखेरि हरियाली बढाउँदाखेरि त्यसले सौन्दर्य थप बढाउँछ। सर्दु करिडोर यदि निर्माण सम्पन्न हुने थियो भने 2 वर्ष अगाडि नै सकिनुपर्ने थियो, त्यो सम्पन्न हुन्थ्यो भने एकदमै सुन्दर करिडोर निर्माण हुन्थ्यो।
हाम्रो बन्द हुन्छ कि हुँदैन?
त्यहाँ बिरुवा पनि, बगैँचाहरू पनि होइन, ठाउँ ठाउँमा गार्डनहरू, त्यस्तो कन्सेप्ट थियो। र त्यस्तै कन्सेप्ट अनुसारको यो एउटा चाहिँ नरिवलको बिरुवा रोप्ने अभियान भर्खरै भेषराज घिमिरे जो विपद वातावरण तथा विपद व्यवस्थापन प्रमुख नासाको प्रमुखले हामीलाई थोरै जानकारी दिनुभयो। र यो चाहिँ साबुन फ्याक्ट्री धरान, माया धरानी साबुन उद्योग, र यो उद्योग अहिले निर्माणाधीन भवन चाहिँ निर्माण भइसकेको छ। अब यहाँनिर मेसिनहरू इन्स्टल गर्न बाँकी छ। यो बेसार उद्योगमा चाहिँ मेसिन पनि इन्स्टल भइसकेको अवस्था छ।
जोडेको छैन।
जोडिदिइहाल्छ नि, लाइन जोडेर नक्सा गर्दा हुने रहेछ है।
नगरसभा
ठुलो हल छ नि त, यति ठुलो त हाम्रो छैन।
छैन छैन हुन चाहिँ
ल नानी हो, जाउँ है, सबै बोकिहाल्यो। ल माथि अलिक दुई टर्निङ जति गरौँ राम्रो देखिन्छ। यो पारिपट्टि त्यो उसको लागि लाउनु पर्ने, त्यो नभ्याएर पन्जा नहुनेले पन्जा लाउनु अघि।
यहाँ स्थानीयवासीहरूलाई नरिवल वितरण भएको छ र अब नरिवलको बिरुवा अझै मासतिर यो ठाउँभन्दा भन्ज्याङतर्फ, यो विश्नुपादुका भन्ज्याङतर्फ जाने बाटोतर्फ मेयर साहबले त्यता जानुपर्छ भन्नुभएको छ र त्यतै जाने हामी तर्खरमा छौँ। यो विश्नुपादुका भन्ज्याङतर्फ जाने बाटो। दर्शकहरू, हामी भन्ज्याङतर्फ जाने बाटो यो सानो फ्याक्ट्रीभन्दा केही 2-3 टर्निङ मासतिर आइपुग्यौँ र यो ठाउँमा यसरी पहिरोहरू खसेर ड्रेनहरू पुरेको अवस्था छ। तलतिर त झन् बाटोलाई पनि क्षति पुगेको रहेछ यो वर्षाले। म तपाईँलाई अझ नजिकबाट देखाउँछु यो ड्रेन यस्तो अवस्था छ। यतापट्टि ड्रेनको भाग हो यो,
ड्रेनमा चाहिँ सबै यो भत्किएकोले गर्दाखेरि बाहिर पानी कुदेको हो कि, त्यही भएर चाहिँ रोड चाहिँ ढल्केको
त्यही त सबै पानी बाहिर रोडमा कुदेर तलतिर रोड पनि बिगारेको अवस्था छ। यस्तो छ हेर्नुहोस् होइन।
जता हेऱ्यो त्यतै काम।
यो विगतदेखि नै यो बाटोमा चाहिँ यसरी यता बाटो निर्माणको क्रममा पनि यो साइडबाट पहिरो खसिरहन्थ्यो निरन्तर। अहिले पिच यहाँ तलतिर त पिच पनि भत्काएको थियो। यहाँनिर हिजो रोपिएका बिरुवाहरू हुन् यी।
कता हो साइला? कता? हाइड्रोलिक बनाउनु गएको? ल ल ल ल,
यो माथि मरेर हामीले गएर नि सर
अलिक बेलचाल दिनुपर्छ होला हौ भाइ हो। ए लक्ष्मणजी, अस्तिका गएर अथवा को छ त्यता? यो सबै मान्छेले नरिवल रोप्नुपर्छ भन्ने लाग्दैन, अझै बिग्रेछ यो अलिकति
झारौँ न यहाँ
सकिन्छ। यो चाहिँ अलिकति यसो गर्नुपर्छ होला है। तपाईँ हामी चाहिँ यता लागौँ ल, अरू यो छोरी दिदीले रोपिहाल्छ।
यहाँ कतिवटा तल त्यहाँदेखि एउटा, दुईवटा, तिनवटा, चार,
हामी यतै हो।
तपाईँले
बल्ल काम चाहिँ
दर्शकहरू, यो अहिले जुन ड्रेन पुरिएको छ, यो ड्रेन पुरिएको माटोहरू सफा गर्दै हुनुहुन्छ मेयर साहब, निकाल्दै हुनुहुन्छ। लेडिजहरूले यता बिरुवा रोप्ने र अरूले यतापट्टि यो पन्साउने होइन, जुन माटोहरू थुप्रिएको छ, ड्रेन जाम भएको छ।
एउटा ऊ
ड्रेन जाम भएपछि पानी बाटोतर्फ बग्छ, बाटोमा यो पिचमा बगे पछाडि पिचलाई पनि भत्काउँछ। यहाँ तलतिर भत्काएको पनि देख्यौँ। पिच एकदमै यो बाटो भर्खरै पिच भएको, यो भर्खरै यो बाटोलाई क्षति पुगेको छ।
कहाँ खन्नु पर्ने अब?
यो कति भिसरा सर?
10 फिट रोप्नु, 10 फिट
10-10 मिटरको फरक,
10-12 फिटमा रोप्दा हुन्छ।
10-12 फिटको फरकमा रोप्ने।
हो त्यतिकोमा चाहिँ, हो त्यतिकोमा नि एउटा तल रुखको फेदमा।
अलिक ठुलो खाल्डा ए भेटराजी कोटो खन्नुपर्छ सुन्नै त्यहाँ। यो के अरे अरू वृक्ष रोपे जस्तो होइन नि।
नगर प्रहरी पनि खटिँदै हुनुहुन्छ।
खाने नुनै छैन के
रिङ बनाएर
मलाई बेलुका दिनुहोस् न एउटा। होइन हुँदैन, अलिकति एउटा बेलुका मलाई दिनुहोस् न, तल चाहियो दाजुहरू।
10 मिटर होइन, 10 फिट 10-12 फिटको। त्यहाँबाट पुग्यो त।
अब नरिवल रोप्ने काम यता यता
अझ पुगाउनु न, 12 फिट गर्नु न।
बेलुका यो यता
यो बाटो चाहिँ
होइन 12 फिट
होइन 15 फिटको डिस्टेन्स
तर हुन्छ, त्यतिको चाहिँ रोप्नुपर्छ भन्ने ल।
बेलुका कहाँ छ र म त
किने हुनाले
हो त्यसले गर्ने बेलचाले निकाल्ने।
यसो गर्नलाई
खुट्टा खुट्टा काट्छ, खुट्टा काट्छ, झार निकाल्नु, झार चाहिँ
कहाँ गएर गरौँ भन्नेहरू बिहान बिहान हामीसँग जोडिँदा हुन्छ। ग्रिन टीमा हामी भेट्छौँ। विशेष गरी सोमबार हो, तर आज पनि भेट्छौँ।
त्यसलाई किल्ला गाड्ने भए पनि वरिपरि गरिदिनु ल, गोलो बनाइदिनु।
दिउँसो फेरि माथि रक गार्डनमा ढुङ्गा बोकाइ हुन्छ 2 बजीदेखि। बिहान बिरुवा रोपाइ, दिउँसो ढुङ्गा बोकाइ, गजबको छ दिनचर्या हाम्रो। यस्तो छ है। सबैलाई स्वागत। माटो अलिक पर फाल्नुपर्छ है भाइ हो, अलिकति पर। जति सक्यो गरौँ जति।
यो बाइक कसको?
ए प्रशस्त
अर्को ढोक्रो छैन रहेछ, एउटा मात्रै छ अहिले चाहिँदा।
ल अर्को भाइले पनि ल्याउँछु भन्दै थियो।
ल यो चाहिँ
यहाँनिर
यस्तो मिसाइदिनु ल।
त्यो मरिहाल्यो भने है
मल ल्याउनु भएको दिदी?
मल लिएको भाइ
ए
र पानीले चाहिँ गिलो बनाएर छ होइन यो।
ल भयो भयो, त्यति हो पो। ल अब त्यसो गरी त्यहाँ यो माटो थोरै हालिदिनु माथिबाट। अब
फेरि माथिबाट माटो
हल्का हल्का हल्का। ल हो ल अब त्यहाँ
जय गोरखनाथ भनेर एउटा बिरुवा रोपियो।
यो नरिवल भनेर शब्द प्रयोग गर्नुहोस् न त्यहाँनिर, पछि हामीलाई चाहिन्छ नि, तर भेटिहाल्छ नि।
अहिले चाहिँ हाम्रो यहाँ आज पहिलो पहिलो रोपाइ होला नि यो एउटा
पहिलो रोपाइ फर्स्ट हो नि
पहिलो रोपाइ है नरिवलको यो।
त्यसले गर्दा त भिडियो पनि राम्रो आउँदैछ त्यो।
त्यही भएर त यहाँ पहिलो नरिवलको बिरुवा निकै ह्याप्पी मुडमा नरिवल पनि देखिरहेको छ।
फर्स्ट भनेको त
ल दुश्मनहरू, आजको नरिवल वृक्ष रोप्ने कार्य दुईटा चाहिँ ठडिसकेको छ, यसरी मतलब रोपिसकिएको छ। पहिलो माथि, यहाँ दोस्रो, अथवा यो पहिलो त्यो दोस्रो, दुईटा यसरी रोपियो आज।
अब हनाभर हुने नरिवलले अब यसलाई यतिकै छोडिदिनु।
पछि यो माथि
यदि यो नरिवलहरू पक्कै पनि संरक्षण हुन्छ, बिरुवाहरू मर्न दिँदैन, त्यो आशा अपेक्षा गऱ्यौँ। र यदि यो बिरुवाहरू यहाँनिर चाहिँ मजाले हुर्क्यो भने यो बाटोको जुन यो करिडोर छ अत्यन्तै सुन्दर दृश्य, सौन्दर्य, ब्युटी हुनेछ पक्कै पनि। नरिवलको बिरुवाले एक खालको आकर्षण होइन दिनेछ। अचेल सेल्फी रोड अथवा भाइरल को त्यो जुन समय छ यो त्यसरी भाइरल हुनेछ अथवा सेल्फी रोडको रूपमा परिणत हुनेछ भविष्यमा।
ल कहिले हो?
ल, मेयर साहबले पनि यहाँ रोप्दै हुनुहुन्छ।
यता पहिले मलाई हाल्नु न एकछिन न। ल, अब यहाँनिर चाहिँ हाम्रो नरिवलको बिरुवा रोपाइ हुँदैछ है। नरिवलको बिरुवा रोपाइ हुँदैछ।
पन्जा लाउनु पर्ने थियो नि,
फलेपछि कसले खाने खानु खै एकछिन एकछिन यता जानु अलिकति
लगेर बेच्दे।
जसले खाँदा नि हुने रहेछ यो।
फलेपछि जसले खाँदा पनि हुने खालको फेसिलिटी यो माथि के खालको स्थिति छ,
लङभित्र छिर्छ
रमाइलो खालको।
जुरुक्कै अर्को साल होइन, 5-10 वर्षपछि मात्र फल्छ होला यो।
दर्शक महानुभावहरू, यसरी नगर प्रहरीहरू पनि यो नरिवलको बिरुवा रोप्नको लागि खटिराख्नु भएको छ बिहानदेखि नै। हुन त हिजो नगरसभा माफ गर्नु कार्यपालिका बैठकमा प्रश्न पनि उठेको थियो, कता कता जान्छन् नगर प्रहरीहरू, के गर्छन् भन्ने एउटा चाहिँ यस्तो कामहरूमा पनि उहाँहरू विपद व्यवस्थापनको अथवा चाहिँ वृक्षारोपणको कामहरू पनि खटिनुहुन्छ। धेरै जसो चाहिँ अब बजार व्यवस्थापन नै हो मुख्य जिम्मेवारी, नगरको जिम्मेवारीमा रहेको कामहरूलाई व्यवस्थापन गर्न होइन, सँगसँगै वृक्षारोपण, सँगसँगै विपद व्यवस्थापन, सँगसँगै जलाधार क्षेत्र संरक्षण लगायतमा पनि खटिनु भएको छ। यद्यपि प्रश्न बेला बेलामा नगर प्रहरी कहाँ छन्, के गर्छन् भन्ने पनि उठ्ने गरेको छ प्रश्न। र पछिल्लो समय चाहिँ मेयर हर्क तामाङ आइकन चाहिँ उहाँले जलाधार क्षेत्रहरूको संरक्षणको लागि चाहिँ अलिक बढी फोकस गरेर नगर प्रहरी खटाउनु भएको छ। जस्तो माथि छोटी मरङ क्षेत्रमा नगर एउटा प्रहरी बिट निर्माण भएको छ, त्यसै गरी आपगाछीमा पनि प्रहरी बिट खडा भएको छ, त्यता पनि खटिन्छन्। यता माथि श्रम संस्कृति पार्क क्षेत्र, ओसो पार्क अथवा चाहिँ बिबी पार्क क्षेत्रमा पनि मानवीय गतिविधिहरू त्यो ढङ्गले नहोस् विगतमा जस्तो अथवा चाहिँ चरीचरणमा परिणत नहोस्, त्यताका बिरुवाहरू संरक्षण गर्नको लागि पनि खटिएका छन् नगर प्रहरीहरू। जुन सङ्ख्यामा आवश्यकता छ त्यो सङ्ख्यामा चाहिँ नगर प्रहरीहरू छैनन्। त्यसले गर्दाखेरि सीमित जनशक्तिबाट चाहिँ खटिएका छन्, तर तथापि सबैजना काममा नै खटिएका छन्।
त्यो चाहिँ पछि मिलाएर हाल्नु पर्यो अलिक
र यहाँ समीरजी, हाम्रो कुन्दन दाई, के मल पर्खिनु भएको समीरजी? ल, कुन्दन दाई पनि आइपुग्नु भएको छ यहाँ।
मल चाहिँ कहाँबाट ल्याएको?
तल बुढा
ए
यो हुर्क्यो भने त भविष्यमा है यो साइड त सेल्फी रोड भन्छ नि।
त्यो राम्रो बन्छ नि।
के रोड भन्छ? एक्सएलपी रोड।
हजुर,
हुर्किहाल्छ नि, रोपेपछि नहुर्किने। हामीले
यो त यो रोड त इतिहासको रोड हो नि त, मान्छे
निस्वार्थ रोपेका छौँ। यो हामी खानुको लागि, यो हामीले खानु पाउनुपर्छ भनेर नै होइन, यो चाहिँ तपाईँको स्वार्थ बिना रोपेका कुराहरू अवश्य दिन्छ। अब यस्तो
ए झार्दिने माटो झार्दिने
योहरू अलिअलि हाल्दा हुँदैन?
होइन, यो झारिने हाल
झारू हुन्छ नि।
ग्यास नहाल्नु, ग्यास आउँछ होला।
होइन, यो माटो छ त, यो हाल्नु नि।
ए यहाँ हाल्नु माटो ल्याउनु पुग्दैन त।
होइन पुग्दैन भन्दा पनि यो माटो चाहिँ साह्रै चिम्टाउने माटो छ क्या।
त्यो ढुङ्गा हो।
यो त ढुङ्गा
केलाई न।
फेरि खर्ची बाख्राले छोएको बिरुवा कहिले
झम्पले झार्नुपर्छ
झारिदिउँ अघि मैले झार काटेपछि नझार्नु भन्नु
अचम्म अचम्म चिज हुँदैछ हौ। नरिवल के अरे ए
म त त्यो हरि शर्माले फोटो मात्रै खिच्छौ माइला भन्छ कुन भाइले खालि फोटो मात्रै खिच्नु गइरहेको छ रिस उठेर। फोटो खिच्नु पनि पाउनुपर्छ भन्ने लेख्थेँ, फोटो खिच्नु पनि सर्वले पाउनुपर्छ भन्ने लेख्थेँ कि बिचरा। होइन, डाक्टर हरि शर्मा हो नि त।
यो सर डोजर चाहिँ के बिग्रिएको रहेछ सर?
हाइड्रोलिक बिग्रेको।
हाइड्रोलिक? ए नगरको डोजर पनि छ, तर नगरको डोजरको चाहिँ हाइड्रोलिकमा समस्या भएर मर्मत गर्न गएको हुनाले अहिले उहाँको आफैले यो मेनुअली नै पन्साउने काम गर्दै हुन्छ। यो ड्रेन भरिएर पानी बाटोतर्फ आउँछ र बाटोतर्फ आए पछाडि बाटोलाई पनि एकदमै क्षति पुग्छ। त्यसले गर्दा थप वर्षा अझै पनि मनसुन सकिएको नसकिएको सङ्केत मौसमले गरिरहेको छ। पानी हिजो पनि पर्यो, आज राति पनि होइन। त्यसले गर्दाखेरि यसलाई पन्साउनु अति जरुरी छ। त्यसले गर्दाखेरि मेसिन पर्खिराख्ने अवस्था पनि रहेन। चाँडोभन्दा चाँडो यसलाई पन्साएर यो ड्रेनलाई क्लियर गरियो भने मात्रै पानी आफ्नो बाटोमा बग्छ, नत्र भने क्षति पुग्छ। यो भर्खरै बनेको रोड हो। फेरि धरानको वडा नम्बर 20मा पक्की सडक भनेको यही मात्र हो। यो एकदमै लाइफलाइन हो यो वडा नम्बर 20को लागि। यता कृषि पकेट क्षेत्र पनि छ वडा नम्बर 20। त्यसै गरी धनकुटाको आले क्षेत्रबाट पनि मानिसहरू यो बाटो भएर ओहोरदोहोर गर्न आउनुहुन्छ। मङ्गलबार चाहिँ हटिया लाग्छ हाम्रो मङ्गलबारी चोक धरान 11मा। र कृषिजन्य उत्पादनहरू त्यहाँ बिक्री गर्ने र त्यहाँबाट फेरि खरिद गरेर लैजाने भनेपछि एउटा महत्त्वपूर्ण धरानको चोक बजार हो मङ्गलबारी। यही बाटो भएर ओहोरदोहोर गर्नुहुन्छ। र यो चाहिँ लगभग प्रजातन्त्र पुनर्स्थापना 46को परिवर्तन, राजनीतिक परिवर्तन पछाडि खोलेको ट्र्याक हो यो। मैले जानकारी पाएअनुसार तत्कालीन मनमोहन अधिकारी को समयमा यो खोलिएको थियो भनेर जानकारी पाएको छु। त्यति पुरानो यो बाटो, तर पक्की भने भर्खरै मात्र हुँदैछ। यो रोड त झन् केही महिना अगाडि मात्रै पक्की भएको हो होइन। तर यो रोड अहिले यहाँ तलतिर अलिकति यो पानी जाम भएर सडकमा बग्दाखेरि बिग्रिएको अवस्था छ, भत्किएको अवस्था छ। र यता मासतिर पनि थप यो पहिरो झरेर ड्रेन जाम भएको हुनाले यसलाई थप क्षति हुनबाट जोगाउनको लागि अहिले नरिवल रोप्न आउनुभएको बखतमा हामीले यता पनि नरिवल रोपेको पनि हामीले देखिरहेका छौँ। र यो नरिवल रोप्न आउँदाखेरि मेयर हर्क साम्पाङज्यू, स्वतन्त्र नागरिक समाजको टिमले यो देखे पछाडि अहिले नगर प्रहरी सहित विपद व्यवस्थापन प्रमुख पनि यहीँ हुनुहुन्छ, वातावरण तथा विपद व्यवस्थापन प्रमुख भेषराज घिमिरे, उहाँहरूले यसलाई पन्साउने काम गरिराख्नु भएको छ।